चाहिँ नभत्काइदिनुहोस्।
भत्काउनु चाहिँ पाइएन होइन?
त्यत्रो सूचना आउट गरेरै गरेको गर्न चाहिँ भन्न चाहिँ उहाँहरूले त्यसो भन्नुभयो
काकु काकु काका
काका
तपाईँ चाहिँ यता के
कि अघि एकदम सूचना आउट गरेर चाहिँ मजाले गरेको हो।
अब घर घरमा जान सकिँदैन अहिले त।
घर घरमा जान चाहिँ सकेन मिडिया एकदम अहिले त अब युट्युबबाट हेरेर अब फेसबुकमा अब सबै हामीले हालेरै चाहिँ गरेको।
यो यही हेरेर तपाईँ यही युट्युबबाट हेरेर आउनुभयो यहाँ होइन? त्यही भनेको मैले। अब सूचना निकालेको हो वडाले।
मजाले हामीले चाहिँ अब सूचना आउट गरेरै चाहिँ व्यापक गरेको होइन, तर उहाँहरूले त्यस्तो कुरा गर्नुभयो, त्यो कुरा चाहिँ एकदम अनि माथिको समितिमा राख्नुपर्छ भने माथिको त अलरेडी उहाँहरू
अब हाम्रो टिकारामजीलाई अब झ्वाक उठेको छ यहाँ अध्यक्ष हुन नपाएर।
क्यामेरै खोल्न आएन तपाईँ?
हुनु नै हुन्छ। अब उहाँको माथि अब हामी यहीँबाट आउनलाई त हामीलाई त्यत्रो समस्या छ भने माथिबाट आएर त उहाँहरूलाई काम गर्नु त धेरै गाह्रो हुन्छ होला
क्यामेरामा प्रेस गरिरहनु न। खै
हो त।
भन्ने कुरा गरेको खासमा चाहिँ त्यस्तो है।
क्यामेरामा प्रेस गरिरहनु।
वडाध्यक्षले ढोका लगाएर चाहिँ कुनै समिति गठन गरेको होइन, यो चाहिँ बुझ्नु होला।
हाम्रो कोषाध्यक्षज्यू बोल्दै हुन्छ।
उयोनेरी नि के निस्केको?
हजुर, त्यो
60-70 जना चाहिँ
उयोनेरीको के?
डोरो।
बसेर चाहिँ हामीले ठानिएको हो हामी होइन।
होइन होइन, यता यो ए बोरा लगाएको हो त्यो।
हजुर हुन्छ, हाम्रो कोषाध्यक्षज्यू अहिले बोल्दै हुन्छ। एकछिन हामी तपाईँसँग कुरा गर्नेछौँ यो विषयमा पनि होइन?
ल ठिक छ, हो त्यो बनिदिने हो।
यसरी ल
अङ्कल भयो यो तपाईँको? ल लु यो त राम्रोसँग सोध्नुहोस् त समितिको बारेमा।
ल भयो भयो। यहाँ उहाँ बोल्दै हुनुहुन्छ।
जसले पायो त्यसले जे पायो त्यही इन्टरभ्यू
हो त,
जे पायो त्यो
दिएर हुँदैन।
हो त,
अबतिर
दिएर हुँदैन, सबैको
हो त।
समिति बन्ने रहेछ भन्नु,
सुन्नुपर्ने हुन्छ होइन।
यहाँनिर राजदुवाली माइखोलाको पञ्चकन्या माता पाथिभरा माता
आधिकारिक इन्टरभ्यू मात्रै छाप्नु। अलि बाहिर
हजुर
मन्दिरको तदस्थ समितिका कोषाध्यक्ष हुनुहुन्छ।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो मेनुका श्रेष्ठ पराजुली, म चाहिँ यहाँ समितिको कोषाध्यक्ष भएको छु।
हजुर
अब समिति अघि उहाँ इन्टरभ्यू अलिकति हेऱ्यौँ हामीले, त्यतिखेर विवाद गर्नु चाहिँ हामीले भएन होइन।
हजुर, त्यही त। यो अहिले यहाँनिर गुनासो गरिरहनु भएको छ साथीहरूले।
गुनासो उहाँ हजुर गुनासो चाहिँ कस्तो भने अब हजुरहरूलाई स्पष्ट पार्नु म पार्छु होइन।
हजुर
कस्तो भने हामीले पहिला नै लेटर प्याडमा छापेर फेसबुक मार्फत सबैलाई आह्वान गरिएको थियो।
हजुर,
एउटा कोठामा कुनै पनि बन्द कोठामा हामीले कुनै पनि यो समिति गठन गरेको होइन।
होइन,
जम्मा जम्मी 60-70 जनाको जमातमा भेला भएर हामी सबै समावेशी छौँ। म श्रेष्ठ परेँ, अर्को एकजना श्रेष्ठ बहिनी नै हुनुहुन्छ, उपाध्यक्ष त्यहाँ अघि जसले इन्टरभ्यू दिनुभयो उहाँले पनि दाबी गर्नुभएको थियो, तर उहाँलाई चाहिँ छोरी मान्छे नै उपाध्यक्ष हुनेपछि उपाध्यक्षको कोटा नभएर उहाँ आउट हुनुभएको हो होइन।
हजुर, भएको।
नभए उहाँलाई कहिल्यै पनि कसैले पनि आउट गराएको होइन। अर्को जगत दाई भन्ने चाहिँ उहाँ आउनै भएन, जबकि समिति गठन गर्ने भएर हामीले व्यापक छापेर गरेर हालेपछि उहाँहरू आउनु पर्थ्यो। मेन कुरो घर घरमा बसेकोलाई चाहिँ समितिमा राख्न सकिएन, मेन भेला भएर चाहिँ हामीले गठन गरेको हो।
जस्तै जगत दाइ आउनु भएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो, तर उहाँले के भनिरहनु भएको छ भने म पुगेको थिएँ तर ढोका बन्द भएर भित्र उहाँले समिति गठन गर्नुभयो भन्ने कुरा
छैन छैन हजुर हजुर यो कुरा चाहिँ
मैले
उहाँबाट आरोप छ नि।
यहाँ सुन्नु, यो आरोपलाई चाहिँ ढोका बन्दमा यतिखेर उत्पत्ति हुनुभएको छ।
अलि यता आइदिनुहोस् न, त्यो काम गर्दा अल्झाउँछ।
एकदम एउटा ढोका चाहिँ किनभने उता मान्छे धेरै भएर
हजुर
होइन
बन्द थियो, उतापट्टिको खुलै थियो। 50-60 जना छौँ, उहाँहरूलाई पनि सोद्धा हुन्छ
उसकै सुन्नुहोस् है, म अध्यक्ष, म महेन्द्र चौहान, म के भन्छु भने त्यो जुन ढोकामा छ त्यही टिकाराम चौहान भन्ने मान्छे बसेको छ
हजुर,
बसेको छ।
ढोकामा। मैले अघि आएर भने, मैले
हजुर
हजुर,
जगत मेरो भाइ हो, मैले सानोदेखि हुर्काएर बढाएर जागिर खुवाएर अहिले यहाँसम्म आएको, अहिले गएर तपाईँहरूले सोध्नुहोस्। उसले महेन्द्र काका कि महेन्द्र काका हुनुपर्छ भनौँ, उसैले अघिल्लो दिनदेखि फोन गरेर गोपाललाई मैले जे जे बोले पनि बोलेँ भाइ, अब माफ
हो हो हो,
माफी माग्छु भनेर
पाऊँ भनेर माफ माग्यो अरे। अध्यक्ष चाहिँ को बनाउँदा भन्नु नि त नाम भन्दाखेरि महेन्द्र काकालाई बनाउनु भनेर उसले उसैले भनेको।
हजुर
अब ऊ पछि गयो अरे, तर ढोका लगाएको थिएन ढोका।
अध्यक्ष ठिक छ, हामीले सहमति गऱ्यौँ, तर जस्तो यहाँ जातीय समावेशी भएन, पार्टीगत समावेशी भएन भन्ने उहाँहरूको गुनासो।
हजुर, पार्टीको भनेको एमालेको पनि छन्।
सबैजना।
अब त्यहाँ आएका मध्येको राख्ने हो होइन, अब खोजेर जाने कुरो भएन त्यहाँ।
जस्तो यहाँनिर जातीय समावेशी पनि हुनुपर्छ।
एकछिन म हजुरलाई भन्छु काका, जातीय चाहिँ कसरी भएन भने श्रेष्ठ दुईजना छौँ, एकजना मरा पनि हुनुहुन्छ भने दलित
हजुर
नेपाली
समुदायको हुनुहुन्छ, सब समावेशी चाहिँ छौँ।
हजुर
जम्मा जम्मी जति भेला भएको थियौँ उहाँबाट चुनिँदाखेरि भएको हामी त्यति नै थियौँ र घर घरमा गएर चाहिँ समिति गठन गर्न सकिएन। जति जम्मा भएको छौँ त्यति मध्येबाट समावेशी मेजर 5मा अध्यक्ष उहाँ भइहाल्नुभयो होइन, उपाध्यक्ष एकजना मैनाली बहिनी हुनुहुन्छ
मेजर फाइभमा को को हुनुहुन्छ भन्नु त? ठिक छ, ठिक छ।
हजुर,
र सचिवमा प्रदीप अर्याल भन्ने हुनुहुन्छ, कोषाध्यक्षमा म मेनुका श्रेष्ठ छु होइन।
श्रेष्ठ हुनुहुन्छ। हजुर
अर्को अरू सबैजना छौँ लगायत त्यहाँ जति पनि हामी थियौँ 50-60 जनाबाट चुनिएकोमा सबैजना चाहिँ छौँ, पार्टी पनि सबै छौँ हामी।
त्यहाँ अरू जस्तो चाहिँ नि यहाँ त अलिकति लिम्बू समुदायको बाहुल्यता भएको एरिया पनि हो।
हजुर
त्यहाँ लिम्बू, राई लिम्बू, मगरहरू, अरू गुरुङ अरू अरू पनि छैन भन्छ क्या।
त्यो
हजुर, त्यो चाहिँ कस्तो भयो भने अब हामी स्पष्ट गराउँछौँ, जति पनि हामीले मिडिया मार्फत हामीले उहाँहरूलाई बोलाएको हो, आउनुहोस् यो दिन चाहिँ समिति गठन हुँदैछ, अध्यक्षज्यूले स्वयं हाल्नु भएको छ, नपत्या अहिले पनि लेपटले त्यो नै तयार भएको छ, लेटर प्याडै छ, अनि
9 होइन, यसो 9 नम्बर वार्डको यो 9 नम्बर वार्डमा यो शिला प्राप्त भएपछि गोदाकको 10 नम्बरको वडा अध्यक्षले अब हामीले जम्मा 12वटा समेट्न नसकेपछि पहिलो जहाँ उत्पादन भएको छ त्यहीको चाहिँ समिति तदर्थ समिति बनाएर अहिलेलाई काम विधान
सूचना पुग्न नपुगेको हुन पनि सक्छ नि त।
काम चलाउँदै गरौँ,
लेख्ने, दर्ता गर्ने, त्यसपछि आजीवन सदस्य बनाउने,
लेख्ने
बनाउने
अनि आजीवन सदस्य बनाएपछि ठुलो बनाएर एक वर्षभित्रमा चुनाव गराएर को अध्यक्ष हुन्छ त्यो हुने भन्ने कुरा हो हाम्रो
चुनावै गराउने कुरो छ।
दाजु अलि यता
होइन।
त्यस्तो
यता अलिक लामै कुरा गरौँ कि यतापट्टि आउनु त।
होइस, ओके, हुन्छ हुन्छ,
राम्रो एउटा मात्रै
यस्तो ठिक छ, भन्नुहोस्, कन्टिन्यू गर्नुहोस् न।
ठिक छ।
तपाईँले जसरी अब हामी 12वटा वार्ड छौँ नि त, अब 12 वार्डमा गोदाकको जगतजीको कुरा आइरहेको छ। जगतजी 10 नम्बरमा वडा अध्यक्ष लड्नलाई उहाँले बसै लानुभएको छ। सुन्नुहोस्, अब उहाँ 9 नम्बरमा भएको उसलाई हामी राख्थ्यौँ, मेरो भाइ हो, हो कि होइन? मैले नै हुर्काएको बढाएको त्यतिको बनाएको। अहिले गएर तपाईँहरू सोध्नुहोस्, म काका भनेपछि के भन्छ होइन?
होइन, उहाँले तपाईँ अध्यक्षलाई त हामीले समर्थन गरेकै हो भन्नुभयो,
समर्थन गरेको छौँ भन्नुभएको छ।
के बाबा हो त्यही समस्या उसँग के भने उसँग अर्को एउटा मान्छे कुन चाहिँ एकजना यहाँ हाम्रो दाल भाइ बसेका छन्, उनै उसलाई त्योसँग रिस उठेको छ।
भनिसक्नु त उहाँले। तर अन्य जुन
अनि मलाई अहिले भन्दैछ के गरेको काका भन्छ, अब गाली गर्छ, त्यस्तै हो। ऊ अलिक सानोदेखि मूर्ख मूर्ख मान्छे हो,
अब यो धार्मिक एउटा होइन, यो पनि ऐतिहासिक एउटा आज मिडियाको मार्फत संसारभरि चाहिँ आज होइन, संसारको नेपाली मात्रै होइन, हिन्दू धर्मावलम्बीहरूको सबैको त आस्थाको केन्द्र हो नि त।
आस्थामा हो गइराखेको हो।
एकदमै एकदमै हो।
अब यसमा मिडियाहरू आएर खिच्दाखेरि चाहिँ तपाईँहरूले होइन अलिकति आपत्ति जनाएको देखियो क्या, त्यो चाहिँ
हजुर,
कहाँ त्यस्तो आपत्ति जनाइँदैन।
किन होला?
अझ तपाईँको चाहिँ यहाँ मिडियालाई बस्ने ठाउँै बनाइदिने भन्दैछु यहाँ भोलिदेखि म अध्यक्षले बोलेको यो कुरो तपाईँले फिर्ता लिनुहोस्।
अँ
यहाँ यो अहिले उचालेर जिज्ञासा
होइन होइन, जिज्ञासा त राख्न पाइयो नि त,
एकदम मजाले पाइयो, उत्तर दिन नि
राख्नु ओके छ, मैले पनि भन्न पाएँ नि त होइन।
किन त्यस्तो खालको अलिकति व्यवहार पनि आयो कि नि त।
पाइयो।
मैले यहाँ 1 रुपियाँ पैसा पनि तलमाथि भयो भने यो माई भगवतीले सक्छन्, यो कुरो चाहिँ क्लियर हो।
हो
हेर्नुहोस्, मलाई यहाँबाट 1 रुपियाँ मैले आएर भात खाने चिया खाने पैसा म आफै खर्च गरिरहेको छु, कुनै साथीहरूलाई यो उठेको पैसाबाट चलाएको छैन। योबाट हामीले ठोस काम यो काम गर्दै जाँदा चाहिँ के भने अहिले फ्याट्ट ठुलो काम गरिएला भोलि भत्काउनु पर्ला, पैसाको खेरो जान्छ।
अब यो कस्तो खालको संरचना बनाउने तपाईँहरूको एउटा छलफल भइरहेको छ यहाँ?
अहिले म अध्यक्ष भइकन मैले हिजो यो लगाएर ग्राउन्ड बनाएँ। अहिले तपाईँहरूले ग्राउन्ड देख्नुभयो।
हजुर।
जेसिबी एउटा हाम्रो राजकुमार थापा भन्ने सम्धि हुनुहुन्थ्यो मेरो, उहाँ निर्माण व्यवसायी, उहाँको जेसिबी मागेर हिजो लगाइयो। यो च्यादर किनेर यो च्यादरले बारियो। अब चाहिँ पर्सि सोमबार यहाँ चाहिँ आर्किटेक्ट इन्जिनियर बोलाएको छ। यो आर्किटेक्ट इन्जिनियरले अब इन्जिनियरले भनेअनुसारको कतिले चाहिँ म मन्दिर बनाउँछु भनेछ, कसैले नागको मन्दिर भनेको देउता राख्छु भन्छ। अब कहाँनिर राख्ने?
उपयुक्त ठाउँ कहाँ
हामी चाहिँ पर्मिला माताले यहाँ उत्पादन गरेको हो। हरेक कुरा पर्मिला माताले जे भन्नुहुन्छ त्यो अनुसारमा चल्छौँ।
जस्तो यहाँनिर त नेचुरल एउटा शिला होइन, प्राकृतिक रूपमा शिला भेटिएको छ, जुन शिलामा ठ्याक्कै देवीको बास छ, त्यो हो नि त वास्तवमा।
हो छ हो,
एकदमै हो,
अब यहाँनिर आर्टिफिसियल कुनै अन्य मूर्तिहरू ल्याउन उपयुक्त हुन्छ त?
बनिँदैन बनिँदैन बनिँदैन
बनिँदैन बनिँदैन
हुँदैन नि त।
बनिँदैन त्यो।
बनिँदैन।
त्यो त फेरि त्यो त नक्कली कुरा हो नि त, हो क्या?
अब त्यो चाहिँ उहाँ मातालाई सोध्नु पर्यो। हो त्यो त हो होइन, तर अब मातालाई सोध्नु पर्यो त्यो कुरा चाहिँ।
हो।
उहाँले अब यो राख्दा हुन्छ यहाँनिर यो भनेर हिजो हामी गयौँ
ल भनिदिनुहोस्, अब जति पनि यहाँ अब अन्य समुदायहरूको जति समुदायहरू यहाँ समेटिएको छ अलरेडी ठिकै छ, नसमेटिएको समुदायहरूलाई समेट्नुहुन्छ कि समेट्नुहुन्न?
हो समेट्छौँ नि त्यो त। मैले त अब तपाईँको आज दिनभरि जगतले चाहिँ काम गरेर गएन यहाँ, दिनभरि काम गर्न पनि आउनु पऱ्यो नि त।
समेट्छौँ नि समेट्छौँ नि,
मैले बिहानै बोलाएर उता टाङ भने, यहाँ डोरी टाङ भने हुन्छ भनौँ, काका हो यसरी चाहिँ काम लाउनु नि भनौँ।
हो त,
अब मैले के गर्नु, अब बोकेर घर गएर आइज आइज भन्न त सक्दिनँ नि
के गर्नु?
आउने जतिलाई त लाउने नै हो
त।
हो त,
नि।
म त आउनेलाई लगाइरहेको छु, ऊ कोदालो दियो झम्पल दियो,
अब घर घरमा गएर चाहिँ अब हुँदैन,
हो त,
रिस उठेको थियो भने त दिँदैन थियो होला नि त होइन?
हो त, हो त,
रिस उठ्नु नि भएन,
हो त्यो कुरा।
भएन।
अब ऊ छिनमा रे
भएन होइन। अध्यक्ष भएपछि त कतिपय आलोचनाहरू आउँछ, कतिपय टिका टिप्पणी हुन्छ होइन।
म त रिसाउँदै रिसाउँदिनँ, मलाई रिसाइ म यहाँ अब म एक वर्षभन्दा बढी बस प्रभु भने पनि म यो मिलाएर सक्दैन, लु
बस।
यसलाई राम्रो व्यवस्थापन गरेर तपाईँ अरू कसैलाई हस्तान्तरण गर्नुहुन्छ जिम्मेवारी हो।
बस भनेर भन्ने गरेर म छुटकारा पाउने गर्ने म अहिले भने मैले
ल भन्नुहोस्, के भन्नुहुन्छ संसारभरिका हिन्दू धर्मावलम्बी लगायत प्राकृतिक पुजारीहरूले यो आस्थालाई, यो पञ्चकन्या देवीलाई अथवा पाथिभरा मातालाई, मुकुमलमलाई मान्छन्।
लम्बीहरूले लाई मान्छन्।
तपाईँ के भन्नुहुन्छ ल? तपाईँ एउटा समितिको संरक्षक अध्यक्ष भएको
अब उहाँहरूले म समितिको संरक्षक या अध्यक्षको हैसियतले सबै भक्तजनहरूलाई चाहिँ हामी चाहिँ यो लगानी गरिदिनलाई चाहिँ आह्वान गर्छौँ होइन।
हो
यहाँ मर्मत निर्माण गर्नलाई उहाँहरूले चाहिँ हामीलाई चाहिँ दान दक्षिणा दिनु पर्यो। यो अब राज्यकोमा गयो भने 1-1.5 लाख 2 लाख दिएर टाटो मार्छ, त्यसले यो केही पनि हुँदैन।
हो त,
त्यही हो,
यो बर्खा अगाडि हामीले यहाँ धेरै कुरो गर्नु छ।
तटबन्धन बाँध्नु पर्यो, यहाँ त कन्क्रिट नै गर्नुपर्ने देखिन्छ नि त होइन?
त्यो हो तटबन्धन बाँध्ने, टोयलेट बनाउने, अब यहाँलाई यहाँ पनि मजाले चाहिँ सिमेन्ट लाएर सिँढी सिँढी बनाउने होइन, यो चाहिँ प्राविधिक अनुसारको काम गर्छौँ।
हुन्छ नि, भइहाल्छ। ल यता अब ल हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, ल तपाईँको होइन महिला अब लेडिज फर्स्ट भन्छ, लेडिजलाई पनि कमसेकम मनमा गरेर लगेको कुरा त राख्न हामीले भन्नुपर्छ।
हजुर
ल भन्नुहोस् के छ त तपाईँ जुन किसिमको आइरहेको छ अलिकति एउटा गुनासो, एउटा एक खालको असन्तुष्टि भनौँ न त्यसलाई,
विवाद आइरह
हजुर हजुर हजुर।
कि त्यो चाहिँ खसारीहरूको जहाँ पनि बाहुल्यता हुने राजनीतिक पार्टीमा पनि अनि यो धार्मिक सङ्घ संस्था समितिमा समेत खसारेको मात्रै चाहिँ नि अथवा क्षेत्रीय ब्राह्मणको मात्रै अधिपत्य हुने यो कस्तो खालको भनेर भनिरहेको छ।
त्यो चाहिँ त्यो त्यसरी नबुझ्नु होला।
ल एकचोटि फेरि स्पष्ट गराइदिनुहोस्।
स्पष्ट कसरी भने हामीले जति पनि लेटर प्याडमा छापेरै हामीले सूचना आउट गरेको हो। उहाँहरू नआउनु, अब उहाँहरूले फेसबुक हेर्नु भएन अथवा के हेर्नु भएन, उहाँहरूको अब कमजोरी या उहाँहरूले देख्नु भएन, त्यो चाहिँ अब भएन। र पनि यो चाहिँ अब हाम्रो तदस्थ समिति मात्रै हो, फेरि पनि अब त्यसलाई चाहिँ समेटेर जान्छ क्या। अब 6 महिना बन्छ बन्छ, यो त 6 महिनालाई मात्रै हो।
पूर्ण समिति बन्छ, साधारण सभा मार्फत अर्को नयाँ पूर्ण समिति बन्छ।
हजुर हजुर, एकदम समिति बन्छ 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 सबै अब छ नि त।
ल भन्नुहोस् अब तपाईँ एउटा महिला भएको नाताले जुन संरक्षक समितिमा तपाईँ समावेश भएर आबद्ध भएर काम गरिरहनु भएको छ, अब आगामी दिनमा भक्तजनहरूलाई अझै सहज तरिकाले पूजा गर्ने वातावरण होइन, सबैले चाहिँ खुलेर पूजा गर्ने वातावरण तपाईँहरू कसरी बनाउने सोचिरहनु भएको
हजुर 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 हजुर। हामीले चाहिँ अब यहाँ समितिमा हामी जम्मा 15 जना छौँ। 15 जनामा हामी सबै समिति अङ्कलहरू त अस्तिदेखि नै खटिराख्नु भएको छ। अब अलिकति छोरी मान्छेको घरमा पनि गर्ने हुनाले
छ?
हो त।
नभ्याएको कारणले उहाँको पनि काम सकेर हामी जहिले दिनैपछि हामी यहाँ समितिमा भइकन हामी कुनै दिन पनि एक दिन पनि टुटेका छैनौँ। जुन दिनदेखि हामी समिति चयन भएनौँ त्यहाँदेखि हिजो पनि हामी बिहानभरि आएर बसेर गएको। जस्तो अङ्कलहरू त बेलुका रातिसम्म खटेर जानुभयो। अब म चाहिँ अब घरको काम पनि हामीले जिम्मेवारीको वन गृहिणीको कारणले गर्दा त्यो पनि भ्याएर अहिले पनि अब हामी यतिखेरसम्म बसिरहेको छौँ।
जिम्मेवारीको हिसाबले गृहिणी हुनुहुन्छ, घरको पनि
घरको पनि अब छँदैछ, सबैलाई भ्याएर भक्तजनहरूलाई चाहिँ कसरी के गर्दा सहज हुन्छ, सबैको सरसल्लाह अनुसार यसो गर्दा चाहिँ ठिक हुन्छ है भने चाहिँ उहाँहरूले दिनुभएको हामीलाई यसो गर्दा चाहिँ सहज हुन्थ्यो भने त्यो जुन कुरा छ नि सबैलाई हामीले चाहिँ सुनेर हामी एकदम सहज वातावरण कसरी यहाँबाट यताबाट पसेर यताबाट निस्केर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ एकदम पालै पालोसँग हामी पूजा गरेर उहाँहरूलाई जति चिताएर आउनुभएको छ समय दिएर हामी एकदमै सबै समिति खटेर पनि उहाँहरूलाई एकदम यहाँको चाहिँ हामी पूजा आराधना गरेर
त्यो तल नसर्नु, यता माथि मात्रै सर्नु, अन्त माथिको मात्रै
व्यवस्थापन गर्छौँ, सहजीकरण गर्नुहुन्छ, सहजताको वातावरण बनाउनुहुन्छ।
व्यवस्थापन सहजीकरण गर्छौँ, बनाउँछौँ, हामी एकदमै
हुन्छ,
एकदम एकदम
बनाउँछौँ।
धन्यवाद। तपाईँको एकचोटि फेरि तपाईँको नाम।
एकदम
मेरो नाम मेनुका श्रेष्ठ पराजुली, घर इनापा 9, यहाँको म कोष अध्यक्ष।
हस्, ल धन्यवाद, धन्यवाद।
हजुर हस्, धन्यवाद।
हस्।
जाँदा जाँदै म एउटा अर्को गुनासो पनि म राखेँ कि, अर्को गुनासो पनि के आएको छ भने जसले यहाँनिर पञ्चकन्या माताको उत्पत्ति गराउनु भयो, जसले उत्खनन गरेर यहाँ छ है भनेर पत्ता लगाउनु भयो, तदर्थ समितिमा प्रमिला माता को परिवार अथवा प्रमिला मातालाई त परै छोडिदिउँ, तर त्यो गाउँको कोहीलाई पनि एकजनालाई पनि समावेश गरिएन भन्ने खालको कुरा छ।
हजुर हजुर हजुर, हुन्छ, राख्नुहोस् न गुण। हजुर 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 हजुर। यस्तो कुरामा
मातालाई
त्यसमा हामीले हिजो मातालाई गएर भेट्यौँ यहाँबाट।
हजुर, यो चाहिँ अर्को गुनासो,
होइन,
होइन
माताको गुनासो होइन, अर्को गुनासो
माताको
होइन होइन
हो।
माताले नै के भनेको छ भने तपाईँहरू बसेर गरिदिनु।
अब सुन्नु न,
यहाँनिर उहाँले हिजो चाहिँ मलाई हामी गयौँ उहाँको घरमा, उहाँले अलि अब महिला मान्छे यो अलिकति जिउले नदिएर नआउनु भएको, नभए म कन्टिन्यू आउँथेँ।
हजुर,
हिजो अस्ति राति राति आउनुभयो, शिला उत्खनन गर्नुभयो उहाँले होइन, गरेर जानुभयो।
हजुर, गर्नुभयो।
अनि उहाँले के भन्नु भने त्यहाँभित्र धामी झाँक्री ढ्याङ्ग्रो बजाइदिनु भएन, यहाँ धामी झाँक्री ढ्याङ्ग्रो गऱ्यो भने उहाँ बिमारी भइहाल्नु हुँदो रहेछ।
उहाँ बिरामी हुनुहुँदो रहेछ, त्यस्तो भएर उहाँलाई पिरलो,
अनि त्यो उहाँ पिरलो भएपछि हामी उहाँ गइभरि भेटेरी उहाँकै निर्देशनमा उहाँलाई नसोधिकन उहाँले उत्पादन गरेको हो नि त,
हामी केही काम गर्दैनौँ।
हो
उहाँले उत्खनन गरेको हो नि त।
हो, त्यो मान्ने हो
अब उहाँले जे भन्नुहुन्छ हामी त्यही अनुसार चल्ने हो। उहाँ प्रमुख मान्छे भनेको यहाँको उहाँ हो, प्रमिला माता हो।
प्रमिला माता
उहाँहरू बस्नुभयो भने पनि हामी उहाँदेखि हामी एकदम खुल्ला साथ दिन्छु, तर उहाँहरूलाई चाहिँ उहाँदेखि आएर समितिमा मात्रै बसेर मात्रै पनि भएन, काम पनि
अब बुवा आमा टाढा
भएन हो,
गर्नु पऱ्यो नि त। समितिमा उहाँहरूलाई राखेला उहाँहरू आउनु सक्नुहुन्न, किनभने धेरै टाढा हुनुहुन्छ।
कति
हो त,
हामी त त्यहाँ बजारदेखि आउनलाई धेरै गाह्रो हुन्छ भने
हुन्छ।
एटलिस्ट मेजर 5मा नराखे पनि सल्लाहकारसम्म राख्न सकिन्छ।
उहाँदेखि आएर त काम गर्नु गाह्रै हुन्छ नि। राख्न सक्छौँ, एकदमै त्यो।
है।
हस् ल, धन्यवाद हजुरहरूलाई है त।
हस्, धन्यवाद।
हस्।